गान्धीले भने, देख मेरे पास टिकट छ। खैरेले भन्यो, अरे भाइ त इन्डियन होस्, तँलाई फर्स्ट क्लासको सिटमा बस्ने अधिकार छैन। फेरि गान्धीले भने, देख मेरे पास टिकट छ। खैरेलाई उठ्यो रिस, एक लात हालेर ट्रेनबाट भुइँमा खसालिदिए। त्यही दिन गान्धीलाई छोयो, त्यही दिन गान्धीलाई छोयो। गान्धीले भने, है खैरे, तैँले मलाई आज ट्रेनबाट भुइँमा खसालिस्, म तँलाई हिन्दुस्तानबाट भुइँमा खसालिदिन्छु। आए गान्धी इन्डिया, सुरु गरे आन्दोलन सन् 1947मा। इन्डियाबाट त्यो इस्ट इन्डिया, त्यो बेलायती सरकार भाग्न बाध्य भयो। सधैँभरि सधैँभरि हेर्नुहोस् त हामी कस्ता छौँ, खालि अरू कसैको पछि लाग्छौँ, कसैले पर कुरामा ताली बजायो फेरि हामी ताली बजाउँछौँ, आफै बजाउँदैन, उसले बजायो बजाउन पर्दो रहेछ, त्यही भएर त बिमा हुँदैन। हेलो, बडा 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 मजाले, बडा मजाले। त मेरो मित्र, सधैँभरि बिजुली चम्कन्थ्यो, एक दिन बिजुली चम्कँदा थोमस अल्भा एडिसनलाई छोयो, बन्यो बिजुलीको बल्ब। सधैँभरि गिद्ध उड्थ्यो, एक दिन ठुलो गिद्ध उडेको देखेर राइट ब्रदर्सलाई छोयो, बन्यो प्लेन। सधैँभरि घरमा चिया पाक्थ्यो, एक दिन चिया पाक्दै गर्दा चियाको कित्लीको बिर्को पातले बाहिर फाल्यो, त्यही दिन जेम्स वाटलाई छोयो, बन्यो स्टिम इन्जिन। मेरो मित्र, तपाईँले पनि आजको दिनभरिमा कुनै एउटा कुराले छुनेछ, त्यही छुने कुरा टोइलेट गर्ने बेला पऱ्यो भने के गर्नुहुन्छ? त्यो भएर प्लिज मेरो साथीहरू, टेन्सन नमानिकन बडा आनन्दले, किन भन्दा अब पहिलो सेसन हाम्रो लगभग जम्मा 1.5 घन्टाको हुन्छ, अनि हाम्रो खाना खाने बेला हुन्छ, त्यस पछाडि फेरि हाम्रो अर्को सेसन सुरु हुन्छ। त्यो भएर प्लिज बाहिर नजानु होला। र अर्को कुरा, लेख्न पर्ने कुरा केही पनि छैन, प्लिज कापी र पेनलाई बन्द गरेर राख्नुहोस्, केही पनि छैन। यसको कारण छ मेरो मित्र, यसको कारण छ। म माइन्ड पावरको विद्यार्थी, माइन्ड मास्टरी फ्रम इटाली, मैले इटालीबाट माइन्ड मास्टरी गरेँ। हाम्रो माइन्डले एकै पटक दुईटा काम गर्न सक्दैन। बडा ध्यानले बुझ्नुहोस्, एकै पटक लेखोस् पनि सुनोस् पनि, दुईटै काम एकै पटक गर्न सक्दैन। लेख्दा सुन्न बिर्सिन्छ, सुन्दा लेख्न बिर्सिन्छ। यहाँ कोही टिचर हुनुहुन्छ? टिचर साथीले हात उठाउनु प्लिज माथि, अनि माथि उठाउनु। भेरी गुड। हाम्रो टिचर साथीहरू पढाउने बेलामा विद्यार्थीले के भन्नुहुन्छ? सुन लेख, सुन लेख, सुन लेख, सुन लेख। अन्तिममा बिचराले नसुन्छ न लेख्छ। त्यो भएर लेख्दा फेरि सुन्न नदिनुहोस्, सुन्दा फेरि लेख्न नदिनुहोस्। हो, हेर्नुहोस् है, यहाँ लेखेको कुरा जीवनमा कहिले भुल्दैन। कापीमा हरियार यति सानो पाना छ, त्यो त बिचरा तपाईँको लेख्दा लेख्दै भ्याइन्छ, अनि बेलुका हेर्छ खाएर जानुहुन्छ। यहाँको समस्या के हो भने बिमा गर्न बिमितको घरमा जानुहुन्छ, हो कि होइन? तर बिमा गर्न मान्दैन, यही होइन समस्या? यो समस्यालाई आज हामी समाधान गर्नेछौँ। एकचोटि जोरदार ताली बजाउनुहोस्। सबैजना एकचोटि उठ्नुहोस् त, सबैजना उठ्नुहोस् प्लिज, सबैजना उठ्नु होला, सबैजना प्लिज मेरो साथीहरू। म यहाँलाई सबैभन्दा पहिला के सोध्न चाहन्छु भने, योभन्दा पहिला मेरो ट्रेनिङ लिनुभएको साथी कतिजना हुनुहुन्छ? धन्यवाद। नलिएको साथी कतिजना हुनुहुन्छ? Very good. Never mind. आज यहाँहरूको लागि मेरो मित्र, आज यहाँहरूको लागि म रट्टी भन्न चाहन्छु, तपाईँ कति वर्ष हुनुभयो मलाई थाहा छैन, तपाईँ को हो मैले चिन्दिनँ, तपाईँको जीवन कस्तो चलेको छ मलाई थाहा छैन, तपाईँ धनी हुनुहुन्छ गरिब हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ कति पढ्नु भएको छ मलाई थाहा छैन, तपाईँले कति पैसा आर्जन गर्नु भएको छ मलाई थाहा छैन, तपाईँले जीवनमा कति ट्रेनिङ लिनुभयो यो मलाई थाहा छैन। तर मलाई एउटा कुरा थाहा छ, मलाई एउटा कुरा थाहा छ मेरो मित्र।
यो साथीहरू, यस्तो तालीले इन्सुरेन्स गर्दैन। जतिसँग त्यति जोडे मेरो साथीहरू। यस यो ताली बजाइदियो मेरो साथी, मजा आयो, रोगी भए जस्तो लाग्यो। सबभन्दा पहिला म यहाँहरूको रोग टेस्ट गर्छु, रोग टेस्ट गरेर उपचार गर्छु। उपचार गरेपछि मात्र मैले आजको प्रोग्रामलाई सुरुवात गर्नेछु। सन् 1972देखि 1982सम्म इटालीमा रिचर्ड ब्यान्डलर एन्ड जोनी बिन्डर भन्ने दुईजना साइन्टिस्टले यो हातको हत्केलाबाट पनि तपाईँ हामी रोगी छौँ कि छैनौँ भन्ने कुरा पत्ता लगाउने टेक्निक सिकाउनु भएको छ र यही हातको हत्केलाबाट नै त्यो रोगलाई उपचार गर्ने विधि सिकाउनु भएको छ र सबैले।